के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज मेरो हातमा हिपहप भन्दा बाहिरको टपिक साजन श्रेष्ठलाई चाहिँ जस्टिस, नेपाली हिपहपमा एकेफायर र ओपी मार्डियमको छुट्टै बिफ चल्दै, एसमेनले पर्पललाई पोक गर्दा पर्पलको रिप्लाई, वाजा लुरे भर्सेस हाकु र अन्य नेपाली हिपहप सम्बन्धी थुप्रै टपिकहरूमा चाहिँ अपडेट पर्न सफल भएका छन्। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अपडेटतिर नै अगाडि बढ्न चाहन्छु। सुरुमा साजन श्रेष्ठको टपिकलाई चाहिँ उठाउन चाहन्छु। केही हप्ता यतादेखि साजन श्रेष्ठले चाहिँ नेवारी लवाजको चाहिँ धजिया उडाएको भन्दै सजन श्रेष्ठमाथि नेवारी समुदायले चाहिँ मुद्दा दर्ता गरिसक्नु भएको छ। यो विषयमा सजन श्रेष्ठले बार बार माफी मागे तापनि मुद्दा दर्ता भएरै छाडेको छ। कुमार सागरको मिमिक्री गर्दैमा चाहिँ यस्तो हुलदुङ्गा हुन पुगेको थियो। त्यति जब मिमिक्री गर्दै नेवारी समुदायको चाहिँ संस्कृति बिग्रिन्छ भन्ने जस्तो कुराहरू आइरहेको छ। यो सानो विषयलाई ठुलो बनाइराख्न जरुरी चाहिँ हामीले देख्दैनौँ, जबकि मिमिक्री सबैले गरिरहेका हुन्छन् र सबैलाई पक्रिने त कलाकारलाई मात्र किन यस्तो जहिले हुन्छ? अनि कमेन्टमा आएर तथा नाम बोल्नेलाई चाहिँ कुनै पनि कारबाही हुँदैन, उनीहरूलाई चाहिँ छुट हो। साजन श्रेष्ठको विषयमा एउटा यस्तो कमेन्ट आएको थियो, कमेन्ट गर्ने व्यक्तिलाई चाहिँ मुद्दा दर्ता गर्दै हुनुहुन्छ। यो चाहिँ राम्रो पक्ष रहेको छ, किनकि जे बोल्दा पनि हुन्छ, एउटा व्यक्तिले गल्ती गरिरहेको छ भने त्यसको परिवार समुदाय सबै नै मुसिरहेको हुन्छ। के यो काम सही हो त? यस्तो काम गर्नेलाई चाहिँ किन मुद्दा दर्ता हुँदैन? हाम्रो पनि प्रश्न रहेको छ। र सजन श्रेष्ठ दाईको यो कुरालाई एग्री गर्दै चाहिँ मैले भिडियो राखिदिएको छु। जस्टिस फर सजन श्रेष्ठ भनेर तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, किनकि यो कुरा कमेडियनलाई परेको छ, ऱ्यापरलाई पर्न सकिँदैन भन्न हामी सक्दैनौँ, किनकि यस्तै रहेको छ हाम्रो देश नेपालको चलन।
अब कन्टेक्स्ट भनिदिइहाल्छु होइन, यो चाहिँ म सुशान्त दाईको पोडकास्टमा गएको थिएँ, त्यसपछिको कुरा हो यो। सुशान्त दाईको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरी हाम्रो रवि शाक्य दाइले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट राख्नुभएको थियो, हेपी हो यताउता भनेर। मैले त्यही दिन उहाँलाई कल गरेँ, सरी पनि मागेँ मैले रवि शाक्य दाईलाई कि मेरो इन्टेन्सन यस्तो थिएन, तर तपाईँलाई हर्ट भयो भने I'm extremely sorry भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लाग्थ्यो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट रिपोस्ट गर्नुभयो, सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा अपोलोजाइज भिडियो हालेँ, किनकि मलाई यो चिजमा पर्नु थिएन, किनकि मैले देखिसकेको थिएँ यो चिज कति लामो जान्छ, के हुन्छ, मेन्टल प्रेसर कति हुन्छ, कतिको स्ट्रेस हुन्छ भनेर होइन। उहाँले फोन उठाउनु भएन। मेरो अपोलोजाइज भिडियो देखेर उहाँले मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ है। अनि त्यति बेला मैले दाइलाई फेरि भने, तपाईँले किन दाइ फेरि यो पोस्ट उठाउनु भएको, यो त फेरि सलाइसकेको कुरा थियो भन्दाखेरि उहाँले मेरो मात्रै कुरा होइन, यो अब कम्युनिटीको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। अनि मैले के गरौँ त दाइ भन्दाखेरि तिमी अहिले सरी भन्यो ठिक छ, म पनि यता के गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो। अब भोलिको दिनमा उहाँहरू पुलिस चौकी पनि जानुभएछ, म चाहिँ भोलि चाहिँ सामसुमै हुन्छ या मिलेर वार्ता हुन्छ भनेर मैले चाहिँ त्यो सोचेको थिएँ। तर भोलिपल्ट उहाँहरू चौकीमा गएर केसै हाल्छु, जेलै हाल्छु भन्ने टाइपको कुराहरू गर्नुभयो। त्यसपछि म अति नै स्ट्रेस भएँ होइन। अनि त्यसपछि भिडियोहरू पुरै सर्कुलेट हुन थाल्यो, पोस्टहरू सर्कुलेट हुन थाल्यो, गालीहरू आउनु थाल्यो, गाली बेइज्जती हुन थाल्यो, मान्छेले डिएम गर्न थाल्यो, मार्छु काट्छु भनेर होइन। ठिक छ, म अब पहिला पनि मैले भोगेकै हो होइन, मलाई यस्तो कमेन्टहरू आइरहन्थ्यो, यत्तिको त आउँदैन तर आइ नै रहन्थ्यो। मैले त्यस्तो हुन्छ नि बिग डिल लिइनँ गालीहरूलाई होइन। तर एक मात्रामा यति गाली आउनु थाल्यो कि त्यो म आफूलाई पनि हेर्न, कमेन्टहरू हेर्न गाह्रो हुन थालिसकेको थियो। त्यसै बिचमा मैले त सहिरहेको थिएँ, मेरो परिवारलाई पनि स्ट्रेस भइ नै रहेको थियो। त्यसै बिचमा एउटा I don't know, मेरो त फेसबुक अहिले मैले चलाइरहेको छैन होइन। मेरो कमेन्टमा चाहिँ I don't know को हुनुहुन्छ उहाँ, उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो होइन। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई होइन, किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि होइन। तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो। Because मेरो परिवारको केही पनि लेनादेना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोल्या हो, म गएको हो, सबै मेरो चिज हो होइन। मेरो परिवार मुसियो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो तिनवटा दिदी हुनुहुन्छ, तिनजना दिदीको बिहा भइसक्यो, तिनजना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै आमाको लागि त्यसरी रेप थ्रेट बच्चाहरूले देख्दाखेरि उनीहरूको साइकोलोजी कस्तो हुन्छ। र मेरै दिदीहरू पनि एउटा घरजम गरेर बसेको मान्छे हो, उहाँहरूले त्यस्तो कुराहरू आफ्नो बारे देख्दाखेरि एउटा केटीलाई कस्तो हुन्छ त्यो चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। अनि मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो। तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा गएर बोलिरहनु भएको थियो, उहाँले चाहिँ यो पोस्टलाई लिएर चाहिँ केही पनि गर्नु भएन कि यसरी रेप थ्रेट आइरहेछ भनेर एटलिस्ट एउटा सेयर पनि गर्नु भएन क्या, होइन? एकजना रवि दाईले चाहिँ गर्नुभयो, बाँकी जतिजना पनि त्यहाँ गएर केस हाल्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर सोच्न पनि सकिनँ, होइन? एनिवे, त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग, होइन? एनिवे, अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ, होइन? मेरो चिज आफ्नो ठाउँमा छँदैछ, होइन? त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त, होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा, because सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला, होइन? यो कुरामा तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो दिदीबहिनीलाई रेप थ्रेट दिनेलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ, होइन? उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ, होइन? मलाई
अब उही नेपाली हिपहपको पुरानो बिफ एसमेन, वाजा लुरे, पर्पल र हाकुको तर्फबाट स्ट्याटसमा एकले अर्कालाई पोकहरू गरिरहँदा एसमेनले चाहिँ पर्पललाई चाहिँ रिप्लाई गरेका छन्। भाइलेन्स मन पर्दैन भने धेरै चलाउने मुख थुनेर बस, झारे बच्चा भन्दै लामो स्ट्याटस लेखेका छन् पर्पलको लागि, तपाईँले रोकेर पढ्न सक्नुहुनेछ। उता वाजा लुरेले पनि हाकु द भाइबलाई चाहिँ रिप्लाई गरेका छन्। ट्र्याकमा होस् या स्ट्रिटमा म भिड्न रेडी छु भन्दै चाहिँ हाकु द भाइबलाई च्यालेन्ज गरेका छन्। हाकुको तर्फबाट यस्तो रिप्लाई आएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। पर्पलले पनि एसमेनलाई रिप्लाई गरेको हुनुपर्छ, यो बिफ सिफ केही होइन, तिमीहरू जेलस भइरहेको छौ मदेखि भनेर चाहिँ रिप्लाई गरेका थिए। यो त चलिरहेको बिफ भयो, अब पुरानै बिफ तर नयाँ प्रसङ्ग जोड्न चाहन्छु। एके फायरको तर्फबाट ओफी माडियमको लागि एउटा स्ट्याटस आएको थियो। स्ट्याटसमा चाहिँ ओफी माडियमलाई पोक गरेका थिए। ओफी म्युजिक भिडियो छोडेर क्लबमा केटी खोज्दै बस्दैछ, मेरो भाइहरूसँग क्लबमा भेट्दा फरार भयो डरपोक, आत्तिनु पर्दैन ढुक्क भएर केटी हेर्दा हुन्छ भन्दै लामो स्ट्याटस लेखेका थिए भिडियो सहित भने। ओफी माडियमको तर्फबाट स्टोरीमा यस्तो रिप्लाई आएको छ एके फायरलाई।
बच्चा मुजी जलेर बस्छस् जाँठा रन्डीमान केटी खोज्दै हिँड्यो अरे मान्छे बेवान घरमा बुढी छ लाडो केटी खोज्दै हिँड्छ मादरचोद रन्डी छ बच्चा मुजी। त मान्छेलाई त मेरै टोलमा भेट्छ मान्छे, जहाँ भेट्यो त्यहीँ हान्छु मान्छे पक मान्छे रन्डीमान कायर मुजी।
अब एके फायरको लाइभबाट के कुरा प्रष्ट हुन्छ भने एके फायरको तर्फबाट चाहिँ ओफी माडियमलाई डिस आउँदैछ। ओफी माडियमसँग चाहिँ खतरनाक बिफ चल्ने, दोङ र उर्गेन मोक्तान पछिको चाहिँ सबैभन्दा खतरा बिफ हुने चाहिँ खुलाएका छन्। हेरौँ डिस कहिलेसम्ममा आउट हुन्छ।
अफिमलाई के भएको अरे? अफिमले मेरो सर्ट भेट्न लाग्यो। क्लबमा भेटाएर चाहिँ मेरो भाइहरूले पिट्दिन लाग्यो अफिमलाई, छोडिदियो भनेर मैले उ गरिदिएँ। नयाँ बिफ आउनु लाग्छ है केटा हो। अब अफिम हाम्रो को कसको यहाँ बिफ हुन्छ होइन, चित्त नबुझेको कुराहरू निकाल्दैछु मैले। अब चाँडै आउँछ फेरि अर्को बिफ सुरु हुन्छ केटा हो। रिप्लाई आउँछ कि आउँदैन मलाई मतलब छैन, रिप्लाई आओस् नआओस् केही मतलब छैन, तर मेरो तर्फबाट चाहिँ स्याड सङ होइन, अब हार्ड ट्र्याक आउँछ। यो अर्को अब आउने विकमा चाहिँ सायद आइतबार सन्डे पर्सि कि त फ्राइडे सम्बन्ध भन्ने मेरो पुरानो ट्र्याक आउँछ, त्यसपछि आउँछ खतरा खतरा ट्र्याकहरू आउँछ। बिफ सिजन सबसे बेस्ट बिफ सिजन हुन्छ उर्गेन दाई र डोङ दाई पछिको।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।